बनाऊ भनेको होइन। म अहिलेको भन्दा अगाडिको अर्गनाइजेसनमा सस्तो डिल थियो, इ कमर्सको हाई टर्नओभरको पिरियडहरू चलिरहेको छ। तपाईँले दराज र सस्तो डिलको हाई भ्याकेन्सी देख्नुहुन्छ, मेरो जबतिर यताउति हेर्नुभयो भने मेरो दिनमा 5 देखि 7वटा एभरेज इन्टरभ्यू थियो 10 महिनासम्म। म साह्रै फ्रस्ट्रेट भएर निक्लियो होला त्यहाँबाट, त्यति गरेँ नभने जति गरेँ नभने होइन, कति चाहिँ गरिरहन्छ भने धेरै खालका हुन्छन् होइन। त्यसमध्येबाट मेजर तपाईँहरूको टिप्स भनेको चाहिँ फर्स्ट, तपाईँहरूलाई म थ्री पिस सुट प्यान्टमा जानुहोस् भन्दिनँ, but you should be sound formally, weather season अनुसारको ड्रेसअपमा होइन। इन्टरभ्यूमा छ, ज्याकेट लगाएर आएको छ, ज्याकेट धुलो छ, विन्डसिल्ड धुलो छ, हेलमेट नै छ, कपाल यस्तो बिग्रिएको छ, त्यो हेलमेट बोकेर त्यो विन्डसिल्ड लगाएर इन्टरभ्यू रुममा नछिर्ने है। That will very negative impressions. तपाईँ इन्टरभ्यू रसमा हुनुहुन्छ, यसै पनि लेट एकदम हुनु भएन। तपाईँ जहिले पनि टाइम म्यानेज गरेर जानु, गएर त्यो स्यासा र फ्याफ्या हुने बित्तिकै इन्टरभ्यूभित्र छिर्नु पर्दैन है। त्यो इन्टरभ्यूमा बस्यो, कुनै ठाउँमा एकजना बस्छ, कुनैमा दुईजना, युजली दुई तिनजना बस्छन्। त्यो प्यानलिस्टले तपाईँहरूलाई खाँदैन, नर्भस हुने जरुरत छैन है। किन छैन भनेको भन्दाखेरि तपाईँले त्यहाँ इन्टरभ्यूसम्म आइपुगेको कि अहिले कभर लेटर र रेज्युमे तपाईँहरूले पठाएको चिजहरू र तपाईँसँग भएको फोन टेलिफोनिक कन्भर्सेसनबाट तपाईँहरू सेलेक्सन भएर आइपुग्यो हो। तपाईँले त्यहाँ सबै कुराहरू दिएको डिटेल्स राइट छ, तपाईँहरू कन्फिडेन्स हुनुहुन्छ त्यहाँ मेन्सन गरेको कुराहरूमा भने त्यहीँबाट क्वेसन सोधिन्छ। रकेट साइन्स केही पनि छैन। त्यो भएको भएर नर्भसनेस हटाउनुहोस् है। सो फर्स्ट प्रायोरिटी मेरो I always seeks कि क्यान्डिडेट फर्मल होस् है, that will be a positive impression. Second कुरा, डकुमेन्ट फाइल गरेर लिएर जानु। भलै हेर्दैन, युजली हेर्दैन, म आफैले पनि हेर्दिनँ होइन, किनकि पेपरमा मलाई त्यति धेरै विश्वास लाग्दैन। बट तपाईँ कति प्रोफेसनल्ली काम गर्नुहुन्छ मेरो कम्पनीमा आइसकेपछि भन्ने कुरा, डकुमेन्टेसनमा तपाईँ कतिको बिलिभ गर्नुहुन्छ भन्ने कुरा it will shows you. तपाईँको सिभी त हामीले प्रिन्ट गरेर दुईवटा तिनवटा प्रिन्ट हेरेर यो डिस्कस त्यो डिस्कस गरेर राखिसकेका हुन्छ। तपाईँ आफ्नो एक कपी सिभी, तपाईँ एक्सपिरियन्सको कुराहरू, तपाईँको एकाडेमिक्सका सर्टिफिकेटका फोटोकपीका कुराहरू, तपाईँको ट्रेनिङको फोटोकपीका कुराहरू, स्कलरसिप अथवा त्यस्ता कुनै स्पेसलाइज भ्यालु एडिसनको कुराहरू छ भने त्यो चिजका सर्टिफिकेसन्सका एउटा फाइल बनाएर फाइल बोकेर इन्टरभ्यू रुममा छिर्नुहोस्। भोलिको दिनमा तपाईँलाई कन्फिडेन्स बिल्डअप गर्न पनि सजिलो हुन्छ। हामी इन्टरभ्यू लिने मान्छेहरूलाई पनि ए his confidence is confident भन्ने कुराबाट फिल आउँछ। युजली यो नबोकिकन आउँछन् मान्छेहरू। अलिक अगाडिसम्म त बोक्ने देखाएको थिएँ, अब अहिले त के हो के हो बोक्दै बोक्दैन, किन नबोके अब पुरै बोक्ने है। सो यो ड्रेसअप फर्मल, रुममा छिरिसके पछाडि सुरुमा डकुमेन्ट निकालेर अगाडि राख्नुहोस्, फाइल दिनुहोस्, उनीहरूले हेरे हेरे नहेरे तपाईँसँगै बस्छ त्यो फाइल है। यो सेकेन्ड टिप्स। को सानो इन्फर्मेसन तपाईँसँग हुनुपर्छ। त्यो इन्फर्मेसनमा के के पर्छ भन्दाखेरि त्यो कम्पनी कहिले इस्टाब्लिस भयो, त्यो कम्पनीको मेजर सर्भिस के हो होइन, त्यो कम्पनीको मेजर ब्रान्ड के हो, त्यो कम्पनीको चेयरम्यान अथवा डिरेक्टरको इन्फर्मेसनहरू तपाईँहरूले भेट्नुभयो भने को छ होइन, त्यो कम्पनीसँगको लेटेस्ट केही इन्सिडेन्टहरू अथवा न्युजहरू केही भेट्नुभयो भने त्यस्ता चिजहरू यो सोधिन्छ। तपाईँलाई हाम्रो कम्पनीको बारेमा थाहा छ केही भनेर सोधिन्छ। तपाईँहरूलाई के चाहिँ हुनु भएन भन्दाखेरि, खै सर मैले त त्यो आउटसोर्सिङलाई सिभी अस्ति नै दिएको थिएँ, उनीहरूले दियो, मलाई फोन गरेर तपाईँलाई इन्टरभ्यूलाई बोलाउँछ होला भनेको थियो, फोन आयो, म त त्यही भएर आएँ, मलाई त कम्पनीको बारेमा थाहा छैन भने मन नलाई नलाई दुई चारवटा क्वेसनहरू सोध्छु अनि I have to reject them के। यो रियल प्र्याक्टिस हो। हिजोचोटि अस्ति भर्खरको इन्टरभ्यूमा पनि यही भयो हुन्छ। तपाईँ जहाँसुकै तपाईँले पहिला कुरो त तपाईँहरू सिभी सबैलाई नछोड्नुहोस् है। यो आउटसोर्सिङले तपाईँलाई अप्रोच गर्छ, फलानु ठाउँले मागिरहेछ, दिनुहोस् तपाईँका सिभी, यो त्यो यो त्यो, त्यो अभोइड गर्नलाई तपाईँले गर्ने भनेको लिङ्कडिन क्रिएट गर्नुहोस्। मैले भनेको कारण त्यो हो। लिङ्कडिन क्रिएट गरिसकेपछि कुनै कम्पनीको प्रोफेसनल कम्पनी हो भने vacancy they definitely share there, अथवा त्यो कम्पनीको एचआरले डेफिनेटली सेयर गरेर तपाईँले सर्च गरेपछि भेटिहाल्छ होइन।
फ्यु रेलेभेन्ट र प्रोफेसनली काम गर्ने अर्गनाइजेसनहरू हुन्छन्, तिनीहरूलाई मात्र सिभी छोडिदिनु। नत्र जो पायो त्यसलाई छोडिदियो, उनीहरूलाई के हुन्छ भन्दाखेरि कतिवटा सिभी पठाइस् भनेर उनीहरूको केपिआईको टार्गेट हुन्छ कम्पनीलाई, अनि सिभी जताततै पठाइदिएको हुन्छ, छरप्रष्ट सिभी जान्छ। त्यसरी नगर्नु, चुजी सेलेक्टिभ प्रोफेसनल काम गर्नेलाई सिभी छोडिदिनुहोस् if you are really looking for job, होइन। अनि गरिसकेपछि उनीहरूले नै बताउँछन्, त्यस्तो कम्पनीले चाहिँ यो फलानु कम्पनीमा तपाईँको यो डेटलाई सेड्युलको कुरा भएको छ, कम्पनी यो नेचरको हो, यो वेबसाइटको लिङ्क छ, तपाईँहरू डिटेल्स सर्च गर्नु कम्पनीको बारेमा र यो यो कुरामा प्रिपेयर हुनु भनेर प्रोफेसनली अर्गनाइजेसन भन्छ। नन प्रोफेसनलले साँझ फोन गरिदिन्छ, भोलि 11 बजी तपाईँलाई इन्टरभ्यूलाई बोलाउँछ है, तपाईँ त्यहाँ जानुपर्छ भनिन्छ, कुन कम्पनी के के थाहा, त्यो अनबोलमै हुन्छ। त्यस्ता ठाउँबाट इन्टरभ्यू आइहाल्यो भने पनि इन्टरभ्यू अभोइड गरिदिनुहोस्, नजानुहोस्। तपाईँहरू कन्फिडेन्स हुनु न थाहा छैन कम्पनीको बारेमा भन्ने कुराहरू है। सो कम्पनीको बेसिक कुराहरू, कम्पनी कहिले फर्म भयो, कम्पनीको मेजर कोर बिजनेस एरिया के हो, ब्रान्ड के छ, होइन, अनि कम्पनी कसले फाउन्ड गर्यो, त्यो कम्पनीसँगको रिसेन्ट इन्सिडेन्टहरू केही छ भने चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ, कम्पनी इन्फर्मेसन सोध्छ। अनि अर्को चाहिँ त्यो तपाईँ इन्टरभ्यूमा जानुभयो, डकुमेन्ट लिएर जानुभयो, कम्पनीको बारेमा पनि थाहा छ भनेपछि नेक्स्ट चाहिँ अर्को कमन क्वेसन के आउँछ भन्दाखेरि तपाईँलाई यो जब रोल्स एन्ड रेस्पोन्सिबिलिटी थाहा छ, तपाईँलाई हायर भइसके पछाडि के के काम गर्नुपर्ने हुन्छ यो रोलमा भन्ने थाहा छ भनेर सोध्छ। त्यो थाहा छ भनेर सोध्नुको पछाडि सोध्ने अधिकार हुन्छ कम्पनी र एचआरहरूलाई त्यो इन्टरभ्यू दिने। किन भन्दाखेरि उनीहरूले दुःख गरेर त्यो जब भ्याकेन्सी बनाएको हुन्छ, जब भ्याकेन्सीमा त्यो पोजिसनमा के के काम गर्नुपर्ने भनेर प्रष्ट लेखेको हुन्छ, त्यो काम गर्नलाई के के स्किल सेट चाहिन्छ भनेर प्रष्ट लेखेको हुन्छ। तपाईँले त्यो भ्याकेन्सी प्रोपरली पढेर आउनु भएको छ कि छैन, तपाईँ भ्याकेन्सी देख्नु भएको हो कि होइन, त्यो जब रोलमा आइसके पछाडि तपाईँले के के गर्नुपर्छ भन्ने कुरा अवेर हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ अवेर हुनुपर्छ। सो अथेन्टिक सोर्स अफ त्यो भ्याकेन्सी कहाँबाट आयो सकभर त्यो पत्ता लगाउने, त्यो पत्ता लागेन भने पनि सट्ट गुगल गरेपछि थाहा भइहाल्छ। इन्ट्री लेभलको roles and responsibility of entry level account assistant भनेपछि इन्ट्री लेभलको जो रोल्स एन्ड रेस्पोन्सिबिलिटी फरक हुन्छ, मिड लेभलको फरक हुन्छ, सिनियर लेभलको फरक हुन्छ। सो तपाईँलाई कुन पोजिसनको लागि अप्लाई गरिरहनु भएको छ, कुन डिपार्टमेन्ट कुन रोलको लागि तपाईँलाई थाहा छ भने थाहा छ भने गुगल गरेर के के काम गर्नुपर्छ चाहिँ you should be aware, होइन, त्यस्तो कुराहरू हुन्छ। या this but दिन्छ कम्पनीले भोलि बताउँछ, एट the end of इन्टरभ्यूमा सबै कुराहरू बताइदिन्छ। बट तपाईँले भ्याकेन्सी कतिको याद गर्नुभएको छ, सिरियसनेस के छ तपाईँकोमा भन्ने कुराहरू पनि चेकिङ हुन्छ। तपाईँ कन्फिडेन्स जब रोलमा के छ भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ है। अनि अघि उहाँले भने जस्तै यो कमन क्वेसन्सहरू चाहिँ तपाईँहरूले अर्ग्यानिक एन्सर प्रिपेयर गर्नुहोस्। यो गुगल हेरेर युट्युब हेरेर त्यो बनी बनावट एन्सरहरू नगर्नुहोस्, अर्ग्यानिक एन्सर्सहरूमा हेर्नुहोस्। जस्तै कमन इन्टरभ्यू क्वेसन के हुन्छ भने why do want this job, what's your तपाईँको विकनेसको कुराहरू सोधिदिन्छ, why should we hire you भनेर सोधिदिन्छ, होइन, what are your salary expectations भनेर सोधिदिन्छ। यसमा अर्ग्यानिक एन्सर दिनुहोस् तपाईँहरूले, बनी बनावट हाइली प्रिपेयर्ड हुनु पर्दैन। तिमी किन why do you need job, तिमीलाई कसैले अहिले सोध्यो भने why do you need job भन्यो भने के भन्छौ एन्सर, होइन? सिम्पल, तिमी फ्रेसर्स लेभलमा गइरहेछ भने I have completed my यो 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 एकाडेमिक्स, ड्युरिङ my academics यो यो छ, now I want to implement my academics achievements in a practical organization so that I can pursue career in your esteemed organization, त्यसरी भन्ने हो। अनि कतिजनाले चाहिँ के भन्छ भन्दा पहिला कम्पनीबाट म खाली भएको यति भयो, होइन, एक थरीको एन्सर। कसैलाई चाहिँ त्यो कम्पनीमा स्यालेरी नै दिएन, त्यही भएर म यता स्यालेरी हुन्छ कि भनेर स्विच गर्न खोजेको, त्यस्ता खालको अनप्रोफेसनल एन्सर्सहरू आउँछ कि। सो अर्ग्यानिक एन्सर जे हुन्छ, कमन क्वेसन्सहरू यस्तो हुन्छ। तपाईँको विकनेस युजली सोध्छ कसैले, तपाईँको विकनेस के हो भनेर सोध्छ, कसैले चाहिँ तिमीले आफ्नो स्किल सेट्समा इम्प्रोभाइज गर्नुपर्ने पार्टहरू के देख्छौ भनेर सोध्छ। युजली तिम्रो स्ट्रेन्थ कमै सोधिन्छ है। सो त्यो पार्टहरूमा अलिकति प्रिपेयर गर्नुहोस्, त्यसको फ्यु कमन एन्सर हुनसक्छ। कसैको टाइम म्यानेजमेन्टको, कसैलाई सर अलिकति टाइम म्यानेजमेन्ट चाहिँ अलिकति गाह्रो हुनसक्छ मलाई, but I'm working on that भन्ने कुरा छ। कसैलाई चाहिँ सर अलिकति टिम वर्कमा चाहिँ अलिकति मलाई प्रब्लम हुन्छ, I usually योभन्दा अगाडि चाहिँ मैले जति पनि प्रोजेक्ट र असाइनमेन्ट गरेको छु सिङ्गल्ली ह्यान्डल गरेँ हो। सो इन स्टार्टिङ टिम वर्कमा मलाई कोअप गर्न अलिकति गाह्रो होला, but I can do on that, होइन। That will be a relevant प्रोफेसनल एन्सर्स हुन्छ। सो म बिहान 7 बजीसम्म सुत्छु, म बेलुका 11-12 बजीसम्म पिक्चर चलाउँछु, what ever what ever, त्यस्ता चिजहरू चाहिँ विकनेस भनेर देखाउनु भन्नु पर्दैन है। अनि यो "Why should you hire you" भन्ने चाहिँ जहाँ पनि सोध्छ है, बट I usually मैले चाहिँ सोध्दिनँ होइन, किनकि मलाई चाहिएको भएर मैले उसलाई बोलाएको हुन्छु। ऊ सेलेक्ट हुन्छ हुँदैन भन्ने कुराको लागि असेस गरिरहेको हो। अनि त्यो तपाईँको एकाडेमिक्स क्वालिफिकेसन्स, तपाईँले लिएको स्किल सेट्सहरू चाहिँ तपाईँले खुलाउनु भएको अथवा माग्नु भएको भ्याकेन्सीमा रोल्स एन्ड रेस्पोन्सिबिलिटी म्याच छ। I can definitely assess complete the task you can assign throughout my skill sets, knowledge, attributes, and I can add some value addition to your companies. And at the same time, I'm also looking for the stream organization to build up my professional career. So you should hire me भन्ने हिसाबले एउटा सिम्पल खालको एन्सर तपाईँले दिनु। खट्टाइ काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भ्याकेन्सी खोल्दाखेरि चाहिँ इन्डस्ट्री कम्पिटेन्ट स्यालेरी भनेर खोलाइदिया हुन्छ होइन। अनि एक्सपिरियन्स मान्छेहरूलाई चाहिँ तपाईँको पहिला कम्पनीमा कति थियो, के थियो भनेर सोधिन्छ है। युजली इन्ट्री लेभलमा।